अब एज अ नेपालमा मात्रै नभए विश्वमा नै छैन यस्तो खालको टिम चाहिँ। हामीले विभिन्न जाति क्षेत्रबाट चाहिँ हामी समावेश भएर यो अभियान चलाएका छौँ। र म सर्वप्रथम मेरो साथीहरूको परिचय दिन चाहन्छु। फोटो त्यति क्लियर त आउँदैन, तैपनि म हजुरहरूलाई अलिकति इन्ट्रोडक्सन दिन चाहन्छु। छेउको आशा कुमारी सिंह जो हात उठाइरहेको छ, ऊ चाहिँ तराईको महोत्तरीमा जन्मिएको र परिवारमा 7वटा दिदीबहिनीमध्ये ऊ चाहिँ काइली हो र काइलीमा सबैभन्दा नराम्री भएकै कारणले चाहिँ उसको हजुरआमाले उसलाई स्कुल पठाएको थियो, किनभने अब यो नराम्री छ, यसलाई कसैले पनि बिहा गर्दैन, कमसेकम यसलाई पढायो भने चाहिँ यसले राम्रो हस्बेन्ड भन्दा पनि आफूले कमाएर खान सक्छ भन्ने हिसाबले चाहिँ उसलाई स्कुल पठाएको थियो। तर अहिले ऊ एजुकेसनमा एकदमै राम्रो छ र उसले आफ्नो पढाइलाई पनि कन्टिन्यू दिइरहेको छ र अहिले हामी सँगसँगै 7सम्म पढिरहेको छौँ। त्यसको ठ्याक्कै पछाडि शैली बस्नेत हाम्रो टिमको कोअर्डिनेटर पनि हो ऊ चाहिँ, र ऊ चाहिँ काठमाडौँको हो। उसलाई चाहिँ बच्चामा कस्तो थियो भने हुन्छ नि अब काठमाडौँमा जन्मेको हुर्केको, तर अब स्पोर्ट्समा चाहिँ एकदमै रुचि भएको, तर अब स्कुलमा चाहिँ खासै त्यो स्पोर्ट्सहरू थिएन। त्यो भएको कारणले पछि गएर चाहिँ म स्पोर्ट्समा भर्ना हुने उसको चाहिँ ठुलो चाहना थियो र अहिले टिममा नै छ। त्यसको ठ्याक्कै पछाडि चाहिँ म हुँ, मेरो नाम माया गुरुङ, मेरो घर सिन्धुपाल्चोक। र अलिकति अब मेरो पनि अलिकति स्टोरी भन्नुपर्दाखेरि चाहिँ अब बच्चा अब गाउँमा त्यस्तै हो, गाउँमा जन्मिएको र मेरो चाहिँ 14 वर्षको उमेरमा बाबाले विवाह गरिदिनु लाग्नु भएको थियो र म चाहिँ विवाह गरिदिनु बुवा म पढ्छु भन्दाखेरि अब पढेर छोरी मान्छे, हाम्रो त्यो छोरी मान्छे पढ्ने चलन पनि थिएन, आमाले पनि पढेन, बाउले पनि पढेन, बाजेले पनि पढेन, तैँले किन पढ्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर अब मेरो सपनालाई त उहाँले कहिले पनि साथ दिनु भएन। म भागेँ घरबाट, भोलि मेरो जन्ती आउने थियो, आज जस्तो म घरबाट भागेँ, त्यो म कहाँ जान्छु मलाई त्यो पनि थाहा थिएन। बस रत्नपार्कबाट हिँड्यो बेलुका 5 बजे, अनि त्यो बस चाहिँ झापाको दमक भन्ने ठाउँमा गएर रोकियो। अनि रोकिएपछि पुलिसले समात्यो मलाई, अनि म त्यहाँ रोएर बसिरहेको थिएँ, पुलिसले समात्यो, घर त्यहाँ लगेर केरकार गर्यो। 2 दिनसम्म मलाई पुलिसले समातिराख्यो। त्यसपछि पुलिसलाई मैले भन्न थालेँ, मलाई चाहिँ पुलिस इन्सपेक्टर बनाइदेऊ अनि मात्रै म कहाँबाट आएको, म को हुँ, म भनेर चाहिँ भन्छु भने। तर पुलिसले अब ठिक छ त्यसो हो भने तिम्रो सर्टिफिकेट चाहिन्छ, सर्टिफिकेटको लागि तिमी काठमाडौँ जानुपर्छ भनेर भन्यो। त्यसपछि म काठमाडौँ आएँ, पुलिससँग नै काठमाडौँ आएपछि मेरो स्कुलमा गएँ, म पद्मकन्यामा पढ्थेँ। अनि त्यहाँ पुग्दाखेरि लगभग सबै त्यो भइसकेछ, मतलब हङ्गामा भइसकेछ कि म भागेको भनेर। अनि स्कुलबाट मेरो प्रिन्सिपलले मेरो बाबालाई फोन गर्यो। फोन गर्दाखेरि बाबाले चाहिँ फोनमै मेरो छोरी मरिसक्यो, मैले काजक्रिया सबै गरिसकेँ, अब मेरो छोरी छैन भनेर भन्नुभयो। त्यसपछि अब कहाँ जाने, अब बाउले त त्यो भनिहाल्यो, घर जाने ठाउँ नै छैन। त्यसपछि म मामा घर गएँ। मामा घरमा गइसकेपछि मामा र मम्मी चाहिँ झापामा छ भनेर थाहा पाएपछि झापा जानुभएछ। त्यसपछि मम्मीहरू आउनुभयो। त्यसपछि म गाउँ गएँ। गाउँमा गएपछि मैले फेरि पढाइ कन्टिन्यू गरेँ। एसएलसीसम्म मैले पढेँ। त्यसपछि मैले आफ्नो पढाइ कन्टिन्यू दिन सकेन। त्यसमा पनि धेरै कारणहरू छ। मेरो बाबाले 3टा श्रीमती बिहा गर्नुभएको थियो, बाबा सेपरेट हुनुहुन्थ्यो। आमाले आफ्नो छोराछोरी 4जना बच्चाहरूलाई पढाउन चाहिँ सक्नु भएन। र त्यसपछि अब म आफूले कमाउँदै आफूले आफ्नै इन्ट्रेस्टहरू चाहिँ पुरा गर्दै हिँडेँ। र यस सिलसिलामा मैले मेरो टिमहरूसँग चाहिँ भेटेँ र आफ्नो कुरा चाहिँ मैले आफ्नो सपना चाहिँ पुरा गर्ने मौका पाएँ। त्यसको ठ्याक्कै पछाडि पेमा डिकी शेर्पा हाम्रो यहाँ हुनुहुन्छ, ऊ चाहिँ दोलखाको हो। उसमा तिनजना दिदीबहिनी, ऊ चाहिँ माइली। अब हाम्रो समाजमा छोरा नै चाहिन्छ सबैलाई होइन, छोरा नभएको समाज के अरे घर भनेर उसको घरलाई चिनिन्थ्यो। र अब उसको बाबा चाहिँ ट्रेकिङ जान्थ्यो। अनि अब घरमा आइमाईहरू मात्रै भएको भएर चाहिँ अब घरमा अब केटी मान्छे नभएको घर भनेर चाहिँ हेरिने गर्थ्यो। र उसलाई चाहिँ अब बच्चामा अलिकति सुस्त खालको, अब त्यति मान्छेले बोलाएको पनि नबुझ्ने, भनेको पनि नबुझ्ने भएको भएर यो माइली छोरी चाहिँ अब अलिकति केही होला जस्तो लाग्थ्यो अरे उसको फ्यामिलीमा, अरूहरूले पनि त्यस्तै भन्थ्यो अरे। तर अब उसको बाबाले सधैँभरि उसलाई पढ्नलाई इन्करेज गर्यो होइन, टिचरहरूले पनि उसलाई एकदमै राम्रो गर्यो भनेर उसले चाहिँ सेयर गर्छ। र अहिले हाम्रो टिममा अब पहिला चाहिँ छोरी नभएको घर भनेर भनिन्थ्यो, अहिले चाहिँ तिमी छोरा हो भनेर चाहिँ भन्छ अरे सबैले। अनि त्यसपछि आयो निम्डोमा शेर्पा। निम्डोमा शेर्पा पनि दोलखाकै हो। ऊ पनि परिवारमा पहिलो एसएलसी दिने महिला हो र उसको घरमा चाहिँ अब वर्ल्ड फुड प्रोग्राम भनेको चाहिँ युएन वर्ल्ड फुड प्रोग्राम उसको जाने बानी हुँदा हुँदा उसले चाहिँ आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्न थाल्यो र उसले एसएलसी दिएपछि हाम्रो टिममा जोइन गरेको थियो। उसको त्यतिखेर 16 वर्षको उमेर थियो। एभरेस्ट चढेर फर्किने बेला ऊ 17 वर्षको भयो। त्यसै गरी पूजन आचार्य, ऊ पनि दोलखाकै हो र ऊ चाहिँ ब्राह्मण कम्युनिटीबाट नै पहिलो महिला। हामी हुन त सबैजना पहिलो पहिलो महिला नै छ एभरेस्ट चढ्ने। त्यसमा उसमा पनि अब अलिकति त्यस्तै खालको इन्ट्रेस्ट, अलिकति फरक खालको इन्ट्रेस्ट। उसलाई चाहिँ भलिबल खेल्न मन लाग्थ्यो अरे। भलिबल खेल्न चाहिँ केटाहरू मात्रै खेल्थ्यो अरे, अब गाउँमा त्यही त हो। अनि भलिबल खेल्न मन लाग्थ्यो र अब केटीहरू कोही पनि नआउने, तर ऊ केटासँगै खेल्थ्यो अरे भनेर उसले आफ्नो अनुभव चाहिँ सेयर गर्थ्यो। त्यसै गरी चुनु श्रेष्ठ, उसलाई हामी आमा पनि भन्छौँ। हाम्रो टिममा अलिकति बेसी माया गर्ने, कसले खायो कसले खाएन एकदम टेक केयर गर्ने चाहिँ ऊ पनि हो। कसैले खाना खाएको छैन भने उसलाई पहिला नै थाहा हुन्थ्यो, अनि कता कता खोजेर ल्याएर दिइ पनि हाल्ने र उसलाई त हामीले चुनु मम पनि भनेर भन्छ। ऊ काठमाडौँको टिपिकल नेवार, झोछेमा उसको घर होइन, तर हाम्रो टिममा एकदमै फिट भएको मान्छे कि अब काठमाडौँको मान्छेहरू, अब भनौँ न सहरिया मान्छेहरू हिँड्नलाई अलिक गाह्रो हुन्छ। हुन त अब त्यो हाम्रो एभरेस्ट चढ्नुभन्दा अगाडि उसले त्यो कुनै पनि डाँडाहरू चढेको थिएन, तर ऊ अब भनौँ न झोछेमा जन्मेको भए पनि त्यो सानैदेखि चाहिँ त्यो तल धारादेखि माथिसम्म पानी ल्याउँदा ल्याउँदा बलियो भएको भनेर भन्छौँ कि। अनि यस्तो खालको टिम चाहिँ हाम्रो टिम छ। र अब म तपाईँहरूलाई एक्सपिडिसनको बारेमा भन्छु। First inclusive women Sagarmatha expedition यो 2008मा हामीले त्यतिखेर हामी 10जना महिलाहरूको टिम थियो। यो रातो ज्याकेट दुईजना हुनुहुन्छ हाम्रो लिडर, आदरणीय लिडरहरू तादुङ्गी शेर्पा र पेम्बा दोर्जी शेर्पा। उहाँको कन्सेप्ट चाहिँ के थियो भने माउन्टेनियरिङ इतिहास जम्मा 60 वर्षको इतिहासमा पनि जम्मा 7जना महिलाहरूले मात्रै सगरमाथा चढेको छ, जहाँ कि हाम्रो देशमा सगरमाथा छ। 8000 मिटरको अग्लो हिमालहरू 8वटा छ होइन, अब 7000 मिटरको, 6000 मिटरको, 5000 मिटरको त कति छ कति छ, काउन्टै गर्न सकिँदैन। त्यस्तो माउन्टेन नै माउन्टेन भएको देशमा पनि महिलाको उपस्थिति कम छ। त्यही भएको भएर म यो एकदमै पोटेन्सियल चिज हो, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कन्सेप्ट ल्याउनु भयो र उहाँहरूले विभिन्न मिडिया मार्फत आह्वान गर्नुभयो। तर मैले चाहिँ 2006मै ट्रेनिङ लिएर बसेको थिएँ र मैले मेरो आदरणीय गुरु नै हुनुहुन्छ, उहाँलाई थाहा थियो म एभरेस्ट जानको लागि चाहिँ तयार छु भनेर उहाँले मलाई डाइरेक्ट कल गर्नुभयो। र बाँकी साथीहरू चाहिँ मिडियाबाट आफ्नो तर्फबाट चाहिँ उहाँहरू आउनु भएको थियो। र त्यतिखेर हाम्रो 10जना महिलाहरूमा सुदूरपश्चिमबाट, त्यसपछि तराईबाट, त्यसपछि ताप्लेजुङबाट, सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ विभिन्न हिसाबले समावेशी थियो र हामीलाई समावेशी नै भनेर चाहिँ चिनिन्थ्यो त्यतिखेर। र त्यतिखेर भर्खरै गणतन्त्रबाट के अरे राजतन्त्रबाट गणतन्त्र आएको, देशमा एकदमै समावेशीको माहौल चलेको, अनि सबैले भन्थ्यो अब हुन्छ नि समावेशी भनेको त यस्तो हो भनेर हामीलाई इक्जाम्पल दिन्थ्यो। हामी सक्सेस भएर आइसक्यौँ।